आजको यस पुरस्कार वितरण तथा रनिङ सिल वितरण, रनिङ सिल हस्तान्तरण कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि जनसेवा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समाजसेवी शिक्षाविद श्री माधवलाल महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिन हुनको लागि किर्तिपुर नगरपालिकाका नगर प्रमुख आदरणीय श्री कृष्णमान डंगोलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि किर्तिपुर नगरपालिकाका उपप्रमुख आदरणीय श्री शुभलक्ष्मी शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख प्रशासकीय अधिकृत श्री माधव प्रसाद ढकालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रपति रनिङ सिल व्यवस्थापन तथा निर्देशन समिति सदस्यको रूपमा गोरखनाथ माविबाट प्रतिनिधित्व गर्नुहुने श्री कुमार बजगाई सरलाई म यहाँ मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बालकुमारी माविका शिक्षक श्री सुनिता श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जनसेवा माध्यमिक विद्यालयको तर्फबाट म स्वयं राजेन महर्जन पनि छु यस समितिमा। यसै गरी प्याप्सनको तर्फबाट समितिका सदस्य श्री रविलाल भण्डारीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी राष्ट्रपति रनिङ सिल व्यवस्थापन तथा निर्देशन समितिका सदस्य सचिव श्री देवराज महर्जनज्यू जनसेवा माविका प्रज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा संयोजक विद्यालय जनसेवा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका नियमित सल्लाहकार प्रोफेसर डाक्टर रामकृष्ण महर्जनज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नियमित सल्लाहकार श्री नन्दकुमारी महर्जनज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सल्लाहकारहरू श्री मथुरा डङ्गोलज्यू, श्री नजरराम महर्जनज्यू, डाक्टर चन्द्रलेखा तुलाधरज्यू, श्री हिराबहादुर महर्जनज्यू, श्री कुलबहादुर महर्जनज्यू, श्री कृष्ण भोला महर्जनज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यहरूमा श्री दुर्गमान महर्जनज्यू, श्री मदन कुमार डङ्गोलज्यू, श्री गौतम महर्जनज्यू र श्री दीपक महर्जनज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामीले दुईजना विशिष्ट व्यक्तिहरूलाई पनि आज हामीले निमन्त्रणा गरेका छौँ। साँच्चै भन्ने हो भने उहाँहरू राष्ट्रकै धरोहरको रूपमा रहनु भएको छ र अझ विशेष गरी यस क्षेत्र किर्तिपुर क्षेत्रको एउटा गौरवको रूपमा रहनुभएका म्यारालाई पनि म अगाडि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राजन बल तामाङ, सम्भवतः उहाँहरू आउँदै हुनुहुन्छ होला। आसन ग्रहणकै क्रममा म किर्तिपुर नगरपालिका शिक्षा शाखाका शिक्षा अधिकृत श्री कमला पोखरेल म्यामलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सहसंयोजक विद्यालयको रूपमा रहनुभएका प्र श्री लाक्पा शेर्पा लेबोरेटोरी माध्यमिक विद्यालयलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सहसंयोजक विद्यालयको तर्फबाट मङ्गल माविका प्र श्री लोकलाल महर्जनज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सहसंयोजक विद्यालयको रूपमा रहनुभएको बाघभैरव बोर्डिङ स्कुलका प्र श्री सविता महर्जनज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर विभिन्न विद्यालयको तर्फबाट प्रिन्सिपल, क्याम्पस प्रमुख लगायत प्रतिनिधिज्यूहरूलाई म क्रमशः आसन ग्रहणको लागि म यहाँ निमन्त्रणा गर्न चाहन्छु। जनसेवा माध्यमिक विद्यालयको तर्फबाट सप्र श्री इन्द्र प्रसाद महर्जनज्यू, उहाँले आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै जनाधार सामुदायिक क्याम्पस प्रमुख एवं जनसेवा माविका परामर्श प्रमुख श्री शिवराम श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै टौड मावि प्र दिवाकर श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आदिनाथ माविको तर्फबाट खेमनाथ सितौला सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वैष्णवी माध्यमिक विद्यालयको तर्फबाट सप्र हाम्रो केबी सरलाई पनि म कुलबहादुर सरलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किर्तिपुर माध्यमिक विद्यालयको तर्फबाट प्र सरला प्रधानज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नवज्योति आधारभूत विद्यालयको तर्फबाट श्री कृष्णमान महर्जनज्यू, पाङ्गा माध्यमिक विद्यालयको तर्फबाट श्री श्यामसुन्दर महर्जनज्यू, ग्रिन भिलेज सेकेन्डरी स्कुलको तर्फबाट श्री बच्चुराम बस्नेतज्यू, साल्भिनिया एकाडेमीको तर्फबाट नौरथ बानियाज्यू, विश्वराष्ट्रिय माविको तर्फबाट दिनेश महर्जनज्यू, बालकुमारी माविको तर्फबाट श्री पुष्पसिंह थापा मगरज्यू, उहाँहरूलाई पनि म क्रमशः आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल एबिएफ स्कुलको तर्फबाट प्रिन्सिपल श्री युवराज पराजुलीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने हिलटाउन इन्टरनेसनल स्कुलका प्र श्री राजन तन्दुकारज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा पुष्पन माविका प्र आरडी राई, ग्रिन भिलेज एजुकेसन फाउन्डेसनका प्र श्री रविलाल भण्डारीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने क्रिएटिभ एकाडेमीको तर्फबाट बिएन पौडेलज्यू, शुभकामना एकाडेमीको तर्फबाट प्र या कोही प्रतिनिधि आउनुभएको छ भने उहाँले पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा जनसेवा माध्यमिक विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री हर्क देव जोशीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पिटिएका पदाधिकारी सदस्यज्यूहरूमा श्री इन्द्र महर्जनज्यू, श्री अम्बिका श्रेष्ठज्यू, श्री सुनिता लामाज्यू, श्री पूर्णिमा नेपाली, श्री मिना विष्ट, श्री राधिका रेग्मी, श्री मन्दिरा गुरुङ, श्री शान्ति घिमिरे, श्री लक्ष्मी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यहाँ उपस्थित हुनुभएका पत्रकार महोदयहरू, खेलाडी भाइ बहिनीहरू, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई विलम्ब नगरिकन म अगाडि बढाउन गइरहेको छु। जनसेवा माविका शिक्षक शिक्षिकाहरूको तर्फबाट हाम्रा अतिथिज्यूहरू, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई खादा, ब्याज र फुलगुच्छाबाट स्वागत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सिङ्गो राष्ट्रकै धरोहर, हामी सबैको गर्व र जनसेवा माविको पनि अझ विशेष गर्वको रूपमा रहनुभएका खोखोका अन्तर्राष्ट्रिय खेलाडी, भर्खरै सम्पन्न विश्वकप खोखो प्रतियोगितामा रजत पदक विजेता आदरणीय राजन बल तामाङ यहाँ पुगिसक्नु भएको छ। उहाँलाई जोरदार तालीले उहाँलाई स्वागत गरौँ र उहाँलाई आसन ग्रहण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसबीचमा स्वागत तथा बधाई मन्तव्यको लागि म राष्ट्रपति रनिङ सिल्ड व्यवस्थापन समिति तथा निर्देशन समितिका सदस्य सचिव यस विद्यालयका प्र श्री देवराज महर्जनज्यूलाई स्वागत तथा बधाई मन्तव्य व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
समारोहका सभाध्यक्ष श्री माधवलाल महर्जनज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ उहाँ। त्यसै गरी श्री कृष्णमान डङ्गोलज्यू, जो किर्तिपुर नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ भने उहाँ राष्ट्रपति रनिङ सिल्ड व्यवस्थापन तथा निर्देशन समितिका संयोजक समेत हुनुहुन्छ। त्यसै गरी किर्तिपुर नगरपालिका नगर उपप्रमुख श्री शुभलक्ष्मी शाक्यज्यू, त्यसै गरी व्यवस्थापन तथा निर्देशन समितिका सम्पूर्ण सदस्यज्यूहरू, संयोजक विद्यालयका व्यवस्थापन समितिका सल्लाहकार तथा पदाधिकारीज्यूहरू, आजको समारोहमा सम्मानित हुने धर्म महर्जन र राजन बल लगायत सहसंयोजक विद्यालय लेबोरेटरी माविका लाक्पा शेर्पा, मंगल माविका लोकलाल महर्जन, बागभैरव बोर्डिङ स्कुलका सविता महर्जन, त्यसै गरी गुजे सिंह र सम्पूर्ण प्रिन्सिपलज्यूहरू, पिटिए पदाधिकारीज्यूहरू, पत्रकार महोदयहरू र खेलमा भाग लिने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र विजेता भएका र उपविजेता बनेका सबैलाई एकमुष्ट यो समारोहको तर्फबाट हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। आज सबै विद्यार्थीहरूलाई एउटा हौसलाको दिन हो र यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा मुख्य गरी भलिबल, एथलेटिक्स, मार्शल आर्ट अन्तर्गत चाहिँ टेक्वान्डो र कराते र त्यसपछि हाम्रो ऐच्छिक गेमको रूपमा एउटा ब्याडमिन्टन पनि हामीले सञ्चालन गरेका थियौँ। यस हिसाबले आज सबै इभेन्टहरूलाई जोड गरेर झन्डै झन्डै सयौँ विद्यार्थीहरूले भाग लिए। पुरुष खेलाडीभन्दा महिला खेलाडीहरू, छात्राहरू बढी रहेको देखियो भने यो सबै इभेन्टहरू जोड गर्दा अब कसले यो रनिङ सिल्ड, विगतमा हाम्रो लेबोरेटरी माविले रनिङ सिल्ड एक वर्षसम्म लगेको थियो भने यसपालि यो वर्ष कसले लग्ने भन्ने कुरा यहाँ हाम्रा शिक्षा शाखा प्रमुखले घोषणा गर्नुहुनेछ। र म धेरै लामो नगरिकन एकदमै उत्साहका साथ सबै विद्यालयहरू, सामुदायिक विद्यालयका विद्यार्थी, निजी विद्यालयका विद्यार्थी र पेक्सान लगायतका विद्यार्थीहरूले सक्रिय रूपमा भाग लिई अनुशासित ढङ्गले यो खेल सम्पन्न गर्न सहयोग गर्नुभएकोमा सबैलाई फेरि पनि धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु भने यो समारोहको लागि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण अफिसियलहरू, सम्पूर्ण शिक्षक तथा कर्मचारी मित्रहरूलाई पनि एकचोटि धन्यवाद दिएर म आजको यो समारोहमा अन्तिमसम्म सबैजना धैर्य गरेर अनुशासित भएर कार्यक्रमलाई सफल पार्नुहुनेछ भन्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। धन्यवाद।
र अब सबैजनालाई स्वागत गरिसकेपछि हामी अब राष्ट्रिय गानबाट हाम्रो कार्यक्रमलाई सुचारू भएको घोषणा गर्दै।
धन्यवाद। यसपछि शिक्षक रवि महर्जनको तर्फबाट हाम्रो म्यामहरूको सामूहिक एउटा प्रस्तुत रहेको छ, त्यसको लागि तयार अवस्थामा रहनुहोला।
गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गीत नेपाली, ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गण्डकी कोशी कर्णाली मेची र महाकाली, नेपर बेसी बिउजाउँछ लहर लाखौँ चाली। हिमाल चोली बोलाउँछ पहिलो झुल्का निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। सिनारी सारा भिजाई दक्षिण लङ्का भारत, भृकुटी तारा उदय उत्तर चीन तिब्बत। बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ। कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यौँ आएर यही साँझमा। नेपाली माटोमा नीलको फुल रोपेर, यही पहाडी शिलामा प्रीतिको फुल रोपेर। नाचौँला हामी नेपालमा चन्द्र सूर्य ध्वजाले, नाचौँला हामी हिमालमा ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, शान्त विशाल।
लाई सम्मान गर्नको लागि म यस विद्यालयका विद्यालय व्यवस्थापन समितिको तर्फबाट दोसल्ला र पिटिए का अध्यक्षबाट टीका र प्रबाट फुल गुच्छा र हाम्रो प्रमुख अतिथि अतिथिज्यूहरूबाट मायाको चिन्ह हस्तान्तरण गर्दै उहाँलाई सम्मान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पिटिएका अध्यक्षज्यूबाट टीका लगाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। प्रज्यूबाट फुलगुच्छा दिनुहुनेछ र मायाको चिनो हाम्रो प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गर्नुहुनेछ। र हाम्रो विशिष्ट अतिथिज्यूबाट पनि उहाँलाई सम्मान गरिदिनुहोस् टीका लगाएर। लगाइसक्नु भएको रहेछ, ठिकै छ। हाम्रो धर्म महर्जनज्यू आज उपस्थित हुन सक्नु भएन। एकपटक पुनः राजन बल तामाङको लागि जोरदार तालीले उहाँलाई स्वागत गरौँ, बधाई ज्ञापन गरौँ। वास्तवमा अन्तर्राष्ट्रिय जगतमा सिङ्गो नेपालको पहिचान बनाउने भनेको खेलाडीहरू मार्फत हो। त्यसैले हामीले खेलाडीहरूलाई सम्मान गर्न हामी सबैले सिक्नुपर्छ र आज झन् यो विशेष गरी खेलकुद प्रतियोगिताको बिचमा उहाँलाई सम्मान गर्न पाउँदा सिङ्गो कीर्तिपुर नगरपालिका र हामी सम्पूर्ण खेलप्रेमी विद्यार्थी, शिक्षक लगायत महानुभावहरू हामी गौरवान्वित भएका छौँ। पुनः राजन बल तामाङलाई आगामी दिनमा अझ उच्चतम तहसम्मका सफलता हासिल गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र उहाँ तामाङ समुदायबाट पनि रहनु भएको हुँदा पुनः एकपटक सोनम ल्होसारको उपलक्ष्यमा समेत हार्दिक शुभकामना। लस्सो फ्याफुल्ला। आजको यो कार्यक्रममा सफलता हासिल गर्नुहुने र सहभागी हुनुहुने सम्पूर्ण खेलाडी, विद्यार्थी भाइबहिनीहरूलाई बधाई तथा शुभकामना समेत व्यक्त गर्नको लागि आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजका विशिष्ट अतिथि कीर्तिपुर नगरपालिकाका नगर उपप्रमुख श्री शुभलक्ष्मी शाक्यज्यूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
यो तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, यो छनौट प्रतियोगिताको समापन कार्यक्रमको सभापतित्व गरिनुभएका यस जनसेवा माविका व्यवस्थापन समितिका अध्यक्ष माधव सर, त्यस्तै प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका कीर्तिपुर नगरपालिकाका आदरणीय प्रमुख कृष्णमान डंगोलज्यू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, हाम्रो कीर्तिपुर नगरपालिका शिक्षा शाखाका प्रमुखज्यू लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण विद्यालयको तर्फबाट यहाँ उपस्थित हुनुभएका प्रधानाध्यापकज्यूहरू, अन्य अतिथिज्यूहरू, यसै विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्णमा कीर्तिपुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन, जोजोलपा, लासो, फ्याफुल्ला। र आज सोनाम ल्होछारको पनि अवसर परेको छ। तामाङ समुदायको आज नयाँ वर्ष विभिन्न हर्षोल्लासका साथ कार्यक्रम पनि भइरहेको छ। र त्यो सँगसँगै हामीले एकदमै सौहार्दपूर्ण वातावरणमा यो राष्ट्रपति रनिङ सिल्ड खेलाडी छनौट प्रतियोगिता चाहिँ हामीले समापन गऱ्यौँ र यसको व्यवस्थापकीय जिम्मेवारी चाहिँ एकदम सफलतापूर्वक चाहिँ हासिल गर्नुभएकोमा म जनसेवा माविका सम्पूर्ण प्रमुख यहाँ प्रधानाध्यापक लगायत व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू र यहाँका शिक्षक शिक्षिकाज्यूहरूमा पनि म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र अवश्य पनि खेलमा हारजित भनेको अवश्य नै हुने नै गर्दछ र हामीले यो छनौट प्रक्रिया गरिरहँदाखेरि धेरै विद्यालयहरू चाहिँ यहाँ समावेश भए तापनि यहाँ निश्चित विद्यालयबाट मात्रै यहाँ उत्कृष्टता नतिजा चाहिँ यहाँ प्राप्त भएको अवस्था छ। तर पनि एउटा छनौट प्रक्रियामा यहाँहरू सहभागी हुनुभएकोमा म सम्पूर्ण विद्यालयका प्रिन्सिपल सरहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र उत्कृष्टता हासिल गरेर आजको यो रनिङ सिल्ड प्राप्त गर्नुहुने विद्यालयलाई पनि म बधाई पनि दिन चाहन्छु। र अवश्य पनि यो हामीले एउटा मैत्रीपूर्ण खेलकुद प्रतियोगिताको रूपमा पनि हामीले यसलाई लिनुपर्दछ, किनभने यो अहिले राष्ट्रपति रनिङ सिल्ड चाहिँ हुने अवस्था हुँदाखेरि हामीले यहाँबाट छनौट भएका विद्यार्थीहरूलाई अवश्य पनि हामीले क्लोज क्याम्पमा राखेर अवश्य पनि हामीले ट्रेनिङ दिएर हामीले त्यहाँ खेल्नको लागि पठाउने नै छौँ। र त्यो नहुँदाखेलसम्ममा यहाँहरू जो जो चाहिँ उत्कृष्ट अङ्क प्राप्त गरेर जुन विजय हासिल हुनुभएको छ, यहाँले आफ्नै ढङ्गबाट पनि आफूले त्यो प्र्याक्टिसमा रहनु हुनुको लागि पनि मैले यहाँहरूलाई अनुरोध गर्दै यसलाई एकदम भव्य रूपले सफल बनाइदिनु भएकोमा यो जनसेवा माध्यमिक विद्यालयको टिम लगायत सहयोगी सबै टिम र अन्य विद्यालयहरूमा पनि हामीले विभिन्न खेलहरू हामीले सञ्चालन गरेका थियौँ। ती सबै विद्यालयहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद म्याम। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमै छौँ। विद्यार्थी भाइ बहिनीहरू थोरै समय धैर्य पनि चाहिन्छ। खेलाडी भाइ बहिनीहरूमा धैर्य एकदम अत्यन्तै जरुरी हुन्छ। पछाडि रहनुहुने खेलाडी भाइ बहिनीहरू अगाडि नै लाइनअपमा बस्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र शुभकामना मन्तव्यकै क्रममा अब आजका प्रमुख अतिथि कीर्तिपुर नगरपालिकाका नगर प्रमुख श्री कृष्णमान डंगोलज्यूलाई सम्पूर्ण खेलाडीहरूलाई बधाई एवं शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद रानी सर। आज यो तेस्रो राष्ट्रपति रनिङ सिल्ड समापन समारोहका सभापति महोदय, यसै विद्यालयका सञ्चालक अध्यक्ष माधव सर, त्यसै गरी विशेष अतिथि नगर उपप्रमुख शुभलक्ष्मी शाक्यज्यू, शिक्षा प्रमुख उपसचिव टङ्कलाल गैरीज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र सम्पूर्ण उपस्थित खेलाडी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन। आज यो सोनाम ल्होसारको दिनमा सबैलाई म फ्याफुल्ला भन्न चाहन्छु। सबैले यो तामाङहरूको यो नयाँ वर्ष सुरु, आज नयाँ वर्ष रहेछ, त्यो नयाँ वर्षको उपलक्ष्यमा पनि यहाँहरूलाई हार्दिक उत्तरोत्तर प्रगतिको कामना गर्दछु। वास्तवमा आज 3 दिने यो खेलबाट विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो अत्यन्तै अनुशासित डिसिप्लिनमा रहेर खेल सम्पन्न भएको छ र आज हामी त्यो 3 दिन खेल खेलेर आफ्नो परीक्षा दिएर आफूले मेडल प्राप्त गर्नुभएको छ। यो आज हामी यहाँ प्रदान गर्दैछौँ र उत्कृष्ट मध्येमा पनि उत्कृष्ट रनिङ सिल्ड आज एउटा विद्यालयले लाँदै हुनुहुन्छ र सम्पूर्ण स्वर्ण पदक विजेता, काँस्य, रजत पदक विजेता सम्पूर्ण खेलाडी भाइ बहिनीलाई म हार्दिक बधाई दिन चाहन्छु र आउने दिनहरूमा यो खेललाई अझ माझेर यसलाई निरन्तर यो आजको दिन मात्रै, यो राष्ट्रपति रनिङ सिल्डको बेला मात्रै नभइकन यसलाई निरन्तर आफ्नो अभ्यास जारी गर्दै अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो खेललाई उत्कृष्ट रूपमा प्रदर्शन गर्नलाई सफलता मिलोस्। भर्खरै मात्रै हाम्रो वर्ल्ड खोखोमा सेकेन्ड पोजिसन लिएर आउनुभएका हाम्रा तामाङ भाइ हुनुहुन्छ, उहाँलाई आज सम्मान, यही माझ हामीले सम्मान हुन पाएको छ। उहाँले हाम्रो नेपाल साथसाथै हाम्रो ठाउँको नाम उहाँले चिनाउनु भएको छ। त्यसैले पनि उहाँलाई हामी हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। भविष्यमा यही विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उच्च खेलको प्रदर्शन गरेर यस्तै अन्तर्राष्ट्रिय स्तरमा खेलाडी बनेर खेल आफ्नो प्रदर्शन गरेर प्रथम, दोस्रो, तेस्रो स्थान हासिल गरेर आफ्नो व्यक्तित्व विकास साथसाथै आफ्नो ठाउँ, आफ्नो देशको नाम उच्च स्थानमा नाम प्रचार गर्नु राख्नुहुनेछ भन्ने पनि विश्वास गर्न चाहन्छु। र साथै त्यो व्यावसायिक खेलाडीको रूपमा खेल खेलेर आफ्नो आय आर्जनको पनि आफ्नो आर्थिक स्तर पनि वृद्धि हुनेछ भन्ने विश्वास लिएको छु। यो खेल खेलको मात्रै नभइकन स्वास्थ्यको लागि पनि हो। त्यसैले भनिन्छ स्वास्थ्य नै धन हो भने जस्तै यो खेल खेल्दै आफ्नो स्वास्थ्य लाभ साथसाथै आफ्नो आय आर्जन पनि व्यावसायिक अथवा स्वरोजगार पनि यसबाट सिर्जना हुने भएको हुनाले यो खेललाई निरन्तर जारी राख, पढाइ सँगसँगै खेललाई पनि जारी राख्नुहोला। जसले खेल राम्रो खेल्छ उसको पढाइ पनि राम्रो हुनेछ भन्ने विश्वास गर्दै अहिले यो समापनमा प्रथम, दोस्रो, तेस्रो हुनुभएका सम्पूर्ण विद्यार्थी भाइहरूलाई हार्दिक बधाई दिँदै फेरि यो प्रतियोगितामा आफ्नो प्रथम, दोस्रो, तेस्रो स्थान हासिल गर्न नसक्ने भाइ बहिनीलाई आउने अर्को वर्षमा त्यो स्थानमा पुग्न सफलता मिलोस् भन्ने मेरो शुभकामना दिँदै आजको यस खेलमा पुनः सम्पूर्ण विजेता भाइ बहिनीलाई बधाई एवं शुभकामना दिँदै मेरो मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जोजोलपा, जय नेपाल।
अब म सभापतिको तर्फबाट यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री माधवलाल महर्जनज्यूबाट बधाई तथा शुभकामना मन्तव्य व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Good afternoon. Are you enjoying? That's great. Thank you very much. Be calm and quiet. Yes, I begin my speech now. All right? Do you want to hear it in English or Nepali? My God! So nice. Still, I'll make it bilingual, okay? जनसेवा माध्यमिक विद्यालयको खेल मैदानमा भइसकेको तेस्रो स्थानीय तह स्तरीय राष्ट्रिय रनिङ शिल्ड प्रतियोगिता 2081 को समापन समारोहका प्रमुख अतिथि ग्रहण गरिरहनुभएका यस कीर्तिपुर नगरपालिकाका मेयर श्री कृष्णमान डंगोलज्यू, विशेष अतिथि नगर उपप्रमुख श्री शुभलक्ष्मी शाक्यज्यू, किनेपाका प्रमुख प्रशासकीय अधिकृत माधव प्रसाद ढकालजी, उहाँ चाहिँ आज आउनु भएन, र विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, क्याम्पस प्रमुखज्यूहरू, यस खेलकुद मैदानको व्यवस्थापन तथा निरीक्षण समितिका सदस्यज्यूहरू, यस जनसेवा माध्यमिक विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यूहरू तथा सल्लाहकारज्यूहरू, यस प्रतियोगितालाई सफल पार्नको लागि साथ दिने हुने सम्पूर्ण भाइ बहिनीहरू, स्पोर्ट्स पर्सन्स र विद्यार्थी भाइ बहिनीहरू र संयोजक विद्यालय, ल्याबोरेटरी मावि, मङ्गल मावि र बाबुभैरव मावि यस खेल आयोजना गर्नको लागि विभिन्न कमिटीमा, सब कमिटीमा बनाई सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अभिवादन गर्दछु। Now, I'd like to tell you that this is the third event that has happened at the premises of Jansewa Secondary School. And do you know that how many of you have participated in this sports meet? There are more than 800 students from the different schools, 11, 10 community schools and 11 private schools have participated in this program, in this event, and altogether 800 students have participated in the sports meet. And you all are vying for 101 gold medal, 101 silver medal, and about 114, probably 122 for the silver medal. Such a great event. And I would like to express with a big clap to the Kirtipur Municipality for organizing such event. Why? Do you know?
Why? Do you know? The school is the beginning grooming center for the sports. I believe school is the grooming center for the sports. The real example is in front of you. Is our student here, Mr. के अरे उसको नाम? Rajan Bal, who has recently played Kho-Kho in New Delhi in international tournament, and Nepal became second, none other than to India. They are well competent. They had a good competitions with India. India being such a big country, still Nepal fought quite well with India. Big, big clap for him too. And not only that, has groomed one cricketer also. He is Deepak Bohra. He had played World Under 19 ICC World Cup. So always we remember that school is the grooming center, how Deepak Bohra and Rajendra Bal has developed their skills in the sports. And I have watched the volleyball match over here, and I saw the talent of the students. And one day you are going to be picked up for a national player. Be keep in mind, be keep in mind, you are going to be selected for the national player very soon. This is what I wish, and that is what everybody wish. And one thing, you know, you the students who are in the school and being brought up for the sports, and in the future, you bring the glory to the nation. You bring the glory to the nation. Not only that, you also bring the glory to the community and to the school. So be pride, be tall, be sports persons, and you will achieve that moment of time that is likely to come in every one of you. Either you play taekwondo, or you play volleyball, or you play cricket, or in any athletics. That brings the glory to the nation. This is what I think, and it is. And many of the friends from the different community schools as well as the private schools have participated. But I wish that the Kirtipur Nagarpalika will look forward to bring them more schools in this sort of event every year, so that Kirtipur Nagarpalika can take pride all the time that grooming the students for the sports. So please, I'm sure that you all will do. The time is running out very soon, and many of you are willing to get your medals and so on and so. I would like to stop my speech right now, and I wish you all the best for a bright career in the sports in near future. Thank you very much.
र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अब पुरस्कार वितरणको कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। समय निकै गइसकेको छ, तसर्थ विद्यार्थी भाइबहिनीहरू, खेलाडी भाइबहिनीहरू एकदम तयार अवस्थामा रहनुहोला। आफ्ना खेलाडी भाइबहिनीहरूलाई पुरस्कार ग्रहण गर्नको लागि तयारी अवस्थामा राख्नुहोला। सर्वप्रथम म ब्याडमिन्टनतर्फको छात्र बोइजतर्फको पुरस्कार वितरणको लागि म हाम्रा अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र पुरस्कार वितरण समितिमा रहनुभएका आदरणीय सर म्यामहरू तयारी अवस्थामा रहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म पदकको लागि सल्लाहकार ज्यूहरूको तर्फबाट हाम्रो हिरा सरलाई अनुरोध गर्न चाहन्छु। प्रमाणपत्रको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने टीका लगाएर स्वागत गर्नको लागि हाम्रो देवराज महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र पुरस्कार वितरण समितिका पदाधिकारीज्यूहरू यहाँ अगाडि मेडल प्रमाणपत्र ल्याइदिनको लागि अनुरोध गर्न चाहन्छु। र माविका समन्त भद्र बज्राचार्य प्लिज अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमाथि बसिदिनु होला। त्यसपछि द्वितीय हुन सफल खेलाडी हुनुहुन्छ विनोद श्रेष्ठ, जनसेवा मावि। त्यस्तै तृतीय हुन सफल खेलाडीहरूमा क्रमशः सुजल चौधरी, जनसेवा मावि र दिपास महर्जन, हिल टाउन मावि। छिटो छिटो आइदिनु होला, हामीसँग समय निकै कम रहेको हुँदा। क्रमशः पदक, प्रमाणपत्र र टीका प्रदान निहुरेर सहयोग गरिदिनु होला पदकको लागि। र यसपछि छात्रातर्फको ब्याडमिन्टन प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम रहेको छ। प्रथम हुन सफल हिल टाउन मावि, हिल टाउन इन्टरनेसनल स्कुलका समन्त भद्र बज्राचार्य। द्वितीय हुन सफल जनसेवा माविका विनोद श्रेष्ठ। तृतीय हुन सफल सुजल चौधरी, जनसेवा मावि र दिपास महर्जन, हिल टाउन मावि। र अब छात्रातर्फका खेलाडीहरू ब्याडमिन्टन खेल गर्ल्सतर्फ विनर अर्थात् प्रथम हुन सफल हुनुभएको छ हिल टाउन इन्टरनेसनल स्कुलका एचमिरा बोहरा। एचमिरा बोहरा हुन सफल सुलोचना थापा, जनसेवा मावि। त्यस्तै तृतीय हुने रेजिना महर्जन, पाङ्गा मावि र निशा राई, मङ्गल मावि। र यसको लागि म विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, त्यस्तै सल्लाहकारज्यूहरू र हाम्रो प्रज्यूलाई पुनः एकपटक हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिको सदस्य हाम्रो दीपक महर्जनज्यू, त्यस्तै सल्लाहकारहरूको तर्फबाट हाम्रो कुलबहादुर महर्जनज्यू, उहाँ कुलबहादुर सरलाई म अगाडि उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस पश्चात हाम्रो टेक्वान्डो तर्फको पुरस्कार वितरण रहेको छ र सर्वप्रथम टेक्वान्डोमा पुरुष 45 केजीको रहेको छ। खेलाडी भाइ बहिनीहरू तयारी अवस्थामा रहनुहोला। र यो पुरस्कारको लागि म हाम्रो कीर्तिपुर नगरपालिका शिक्षा शाखाको तर्फबाट कमला म्यामलाई मेडलको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पिटिएका अध्यक्ष हर्कदेव जोशीज्यूलाई प्रमाणपत्रको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र टीका लगाइदिनको लागि हाम्रो प्रिन्सिपल सरलाई म अनुरोध गर्न चाहन्छु। टेक्वान्डो 45 केजी मेल, पुरुषतर्फ 45 केजी। यसबिचमा हाम्रो लेबोरेटरी स्कुलका प्रिन्सिपल लाक्पा शेर्पा सर पनि आउनुहुन्छ सहसंयोजक विद्यालयका तर्फबाट र उहाँ कीर्तिपुर नगरपालिका शिक्षा समितिकोमा सदस्य पनि हुनुहुन्छ। म उहाँलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र 45 केजीमा प्रथम हुन सफल पुरुषहरूमा प्रेमसु ओझा, एपिएफ स्कुल, सोहन लामा, लेबोरेटरी स्कुल र नितिनको स्कुल कन्फ्युज भएछ, एब्सेन्ट रहेछ, दुईजना मात्रै रहेछ।
विश्व राष्ट्रिय माविको खेलाडी उहाँ चाहिँ अनुपस्थित रहनु भएको छ। प्रेमसु ओझा एपिएफ प्रथम, सोहन लामा लेबोरेटरी द्वितीय, 45 केजी पुरुष। त्यस्तै यस पश्चात 48 केजी पुरुषहरूलाई पनि म पुरस्कार वितरण गर्नको लागि यहाँहरूलाई नै हार्दिक अनुरोध गरेँ। प्रथम र द्वितीय छ यो तौल समूहमा पनि विकल गुरुङ, विकल गुरुङ र विवेक महरा, विकल गुरुङ एपिएफ, विवेक महरा लेबोरेटरी स्कुल, 48 KG मेल। र त्यसपछि 51 केजी पुरुषमा लेबोरेटरी स्कुलका आयोग देउवा प्रथम, परिस भुजेल पुष्पसदन स्कुल सेकेन्ड र सोहन धमला एपिएफ थर्ड। उहाँहरू पनि अगाडि उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा विद्यालय व्यवस्थापन समितिका सल्लाहकार आदरणीय कृष्ण भोला महर्जनज्यूलाई म पदक वितरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो हिरा सरलाई पनि प्रमाणपत्रको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 51 केजी पुरुष, त्यस्तै 55 केजी पुरुषमा उहाँहरूलाई पनि म तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्न चाहन्छु। 55 केजी पुरुष, क्षितिज थापा एपिएफ, आदित्य खतिवडा एपिएफ र साल्भिनिया एकाडेमी पासाङ टेम्बा शेर्पा थर्ड, त्यस्तै आदित्य राज शाह पुष्प सदन थर्ड, 55 केजी समूह। उहाँहरूलाई पनि अगाडि उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई नै यो पुरस्कार र मेडल प्रमाणपत्र वितरणको लागि पनि पुनः एकपटक मैले अनुरोध गर्न चाहेँ। पुनः एकपटक म हाम्रो हिरा सर र भोला सरलाई नै अनुरोध गरेँ। क्षितिज थापा एपिएफ, आदित्य खतिवडा एपिएफ, पासाङ टेम्बा शेर्पा साल्भिनिया एकाडेमी, आदित्य राज शाह पुष्प सदन स्कुल। र 59 केजी पुरुषमा प्रथम पासाङ शेर्पा, त्यस्तै सेकेन्ड एपिएफ विप्लव डोमजन र थर्ड ऋषभ ऐरी लेबोरेटरी स्कुल, त्यस्तै third Gaurav Dhamala APF school. Pasang Sherpa Salvinia first 59 केजीमा, विप्रण डोमजन सेकेन्ड एपिएफ, ऋषभ ऐरी लेबोरेटरी थर्ड र एपिएफ स्कुल गौरव धमला थर्ड। यसमा हाम्रो यस पश्चात अब गर्ल्सहरूको छ र यो ताइक्वान्डो छात्रातर्फको पुरस्कार वितरणको लागि म छात्राहरूको तर्फबाटको पुरस्कार वितरणको लागि मेडलको लागि म आदरणीय शिक्षा शाखा प्रमुख टङ्क सरलाई अनुरोध गर्न चाहन्छु। टीका र प्रमाणपत्रको लागि हाम्रो टीका र प्रमाणपत्रको लागि हाम्रो व्यवस्थापन तथा निर्देशन समितिका सदस्यहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सुनिता श्रेष्ठ बालकुमारी मावि, त्यस्तै कुमार बजगाई श्री गोरखनाथ मावि, उहाँहरूलाई प्रमाणपत्र र टीका लगाइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई लगाइसकेपछि फोटो सेसन गरिदिनु होला। पुनः 48 केजी पुरुष विकल गुरुङ। APF 48 KG, sorry, 44 KG female, girls 44 KG. Krisha Pant APF first, Bhavna Bista laboratory second, Anwesha Ghimire Pushpa Sadan third. 44 KG. यसको लागि पुनः एकपटक हाम्रो कुमार सर, सुनिता म्यामलाई म हार्दिक अनुरोध गरेँ। हाम्रो टङ्क सर पुनः एकपटक। यहाँहरूले 46 र 49 केजीको पनि पुरस्कार वितरण गर्नको लागि यहाँहरूलाई नै मैले अनुरोध गरेँ। 46 केजीमा अब म बोलाउन चाहन्छु छात्रा 46 केजी झरना अधिकारी एपिएफ प्रथम, सृष्टि प्रसाई पुष्प सदन सेकेन्ड। झरना अधिकारी एपिएफ प्रथम, सृष्टि प्रसाई पुष्प सदन द्वितीय, 46 केजी। यहाँले पुनः पुरस्कार वितरण गरिदिनु होला उहाँहरूलाई पनि। र अब 49 केजी छात्रातर्फ खुसी विक एपिएफ फर्स्ट, परिता महर्जन पुष्प सदन सेकेन्ड। खुसी विक फर्स्ट एपिएफ, परिता महर्जन पुष्प सदन सेकेन्ड। त्यसपछि टेकोन्डो पुम्सेतर्फ बोइजहरूमा राज विक एपिएफ फर्स्ट, अनुप उप्रेती एपिएफ सेकेन्ड, संविधान शेर्पा साल्भिनिया थर्ड, टेकोन्डो पुम्से। त्यस्तै रिजोइस दोङ पुष्प सदन थर्ड। पुम्से बोइज। पुम्से गर्ल्सको पनि मेडल भए पनि यहाँ उपलब्ध गराइदिनु होला। रितिका ठकुरी एपिएफ प्रथम, आयुषा प्याकुरेल एपिएफ सेकेन्ड, मियङसा खड्का laboratory school third. First, Anup Upreti second, Samvidhan Sherpa third, Rejoice Dong Pushpa Sadan third. छ, पछि हामी मिलाउँछौँ। पुम्से र वेट क्याटेगोरीको केही गडबड भएको छ, पछि हामी मिलाउँछौँ। अहिलेलाई त्यो प्रमाणपत्र र मेडलहरू उपलब्ध गराउनु होला, पछि हामी साट्नेछौँ।
र अब पुरस्कार वितरणको हामी अन्तिम चरणमा पुगिसकेका छौँ। अन्तिम चरणमा भलिबल खेलको पुरस्कार वितरण रहेको छ। यो अन्तिम नै हो। र भलिबलमा गर्ल्सहरूको तर्फबाट सर्वप्रथम म पुरस्कार, प्रमाणपत्र र मेडल प्रदान गर्नको लागि नगर प्रमुख, आजका प्रमुख अतिथि श्री कृष्णमान डंगोलज्यूलाई पदक वितरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमाणपत्रको लागि नगर उपप्रमुख आजका विशिष्ट अतिथिलाई अनुरोध गर्न चाहन्छु भने टीका लगाइदिनको लागि शिक्षा शाखा प्रमुख आदरणीय टङ्क सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। खेलाडीहरूलाई क्रमशः यहाँ बोलाउन चाहन्छु। तृतीय हुने थर्डबाट म स्टार्ट गर्छु। थर्ड जनसेवा, ए सरी, माफ गर्नुहोला, थर्ड हुनुभएको छ कीर्तिपुर माध्यमिक विद्यालय। कीर्तिपुर माध्यमिक विद्यालयका खेलाडी, कोच र टिम म्यानेजर अगाडि उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ठगुन्ना, धनसरी ढकाल, मसुम रोकाया, आशा बोहरा, आशिका ठगुन्ना, लक्ष्मी न्यौपाने, लक्ष्मी बोहरा, सुक्रिया राई। कीर्तिपुर माध्यमिक विद्यालयका बहिनीहरूलाई अगाडि उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्थान हासिल गर्न सफल मंगल माविका खेलाडी, टिम म्यानेजर र टिम कोचलाई म उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोला, द्वितीय हुने ल्याब स्कुल, मंगल मावि प्रथम, ल्याब स्कुल द्वितीय र कि मावि तृतीय हुन सफल भएको छ छात्रामा। ल्याब स्कुल सेकेन्ड। र म क्रमशः नाम लिन चाहन्छु। गर्ल्सहरूमा सबिना सिंह ल्याब स्कुलको तर्फबाट, श्रेया मल्ल, मनिषा जैसी, शर्मिला धानुक, भीममाया घले, सदीक्षा राई, अनुष्का कटायत, एलिना तामाङ, सबिना बोहरा, धनिता मगर। र प्रथम हुन सफल मंगल माविका विद्यार्थी भाइ बहिनीहरूलाई म अब बोलाउन चाहन्छु। गर्ल्सको तर्फबाट विनर हुन सफल गर्ल्समा अब सेकेन्ड हुन सफल लेबोरेटरी स्कुलका खेलाडीहरू उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबिना सिंह, लेबोरेटरी स्कुल, श्रेया मल्ल, मनिषा जैसी, शर्मिला धानुक, भीममाया घले, सदीक्षा राई, अनुष्का कटायत, एलिना तामाङ, सविता बोहरा, धनिता मगर।
माध्यमिक विद्यालयका म खेलाडीहरूलाई यहाँ निम्त्याउन चाहन्छु। अञ्जना पुनम, आयुषा तामाङ, मनिषा राई, कृति लिम्बू, भागीरथी धानु, सुम्निया भुल, सुशीला सन्ज्याल, सिलु बोहरा, सुशीला राणा मगर, अस्मिता कठायत। भागीरथी धामी, सरी, भागीरथी धामी, सुम्निया भुल, सुशीला सन्ज्याल, सिलु बोहरा, सुस्मिता राणा मगर, अस्मिता कठायत। हार्दिक बधाई छ girls team Mangal secondary school winner हुन सफल भएकोमा। टिम म्यानेजर, टिम कोचहरू पनि उपस्थित हुनुहोला। का जेनिस थापा, किरण बुढा, दीपक बुढा, शैलेन्द्र आग्रे, नवीन साउद, सञ्जय भण्डारी, पूरणबहादुर धानुक, राजेन्द्र थामी, सुनिल बहादुर धामी र सुशील बिसी थर्ड हुन सफल। Team manager, team coach Shivram sir पनि अगाडि आउनुहोला। र अब भलिबल बोइजमा सेकेन्ड हुन सफल मंगल माविका खेलाडीहरूलाई म निम्त्याउन चाहन्छु। कृष्ण बोहरा, सुशील धामी, अनिल साउद, साहिल एग्री, आनन्द, जीवन देउवा, तर्कराज भट्टराई, नरेश बोहरा, विशाल सिंह।
बोइज भलिबलमा विनर हुन सफल लेबोरेटरी माध्यमिक विद्यालयका खेलाडीहरूलाई म यहाँ निम्त्याउन चाहन्छु। दिनेश साउद, सुभाष बहादुर सिंह, शिशिर विष्ट, मुरलीधर जोशी, दीपक ओली, नवीन पुनमगर, प्रकाश बहादुर विक, दिनेश साउद, प्रवीण खनाल र टिम म्यानेजर र टिम कोचलाई पनि यहाँ उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बधाई छ लेबोरेटरी माध्यमिक विद्यालयका खेलाडीहरूलाई। र यस पश्चात अघि ताइक्वान्डोको पुम्सेको पुरस्कार वितरणमा छुट भएका भाइ बहिनीहरू आइपुगिसकेको रहेछ र त्यससँगै हामी यसपछि अफिसियललाई पनि बोलाउँछौँ। तयारी अवस्थामा रहनुहोला। केजी गर्ल्समा थर्ड हुने सुमिना प्रजा बालकुमारी मावि, दीपिका कुमार बोहरा साल्भिनिया एकाडेमी, सृष्टि राई जनसेवा मावि सेकेन्ड र ज्योति थापा जनसेवा मावि फर्स्ट भएको छ। र यो मेडल एकमुष्ट रूपमा वितरण गर्नको लागि म हाम्रो नगर उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सामूहिक रूपमा तिनैजनालाई एकैचोटि वितरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यस पश्चात 45 केजी छात्राहरू तृतीय साइना मानन्धर, छिटो छिटो आउनुहोला। तृतीय गङ्गा प्रधान विश्वराष्ट्रिय, साइना मानन्धर बाघभैरव स्कुल, गङ्गा प्रधान विश्वराष्ट्र, देवी तामाङ सेकेन्ड जनसेवा मावि, इम्सा राई प्रथम जनसेवा मावि। त्यस्तै 47 केजी पुरुषको यहाँ आएको छ। थर्ड हुने कपिल चन्द वैष्णवी मावि, निशान बुढाथोकी एपिएफ स्कुल, राज लामा सेकेन्ड जनसेवा मावि र प्रथम हुन सफल जयराज भट्ट कीर्तिपुर मावि। आशिष धामी क्रिएटिभ एकाडेमी, चिराग क्यारोल शाक्य क्रिएटिभ एकाडेमी, सन्देश थापा कीर्तिपुर मावि र तेजेन्द्र सङ्ग्राम प्रथम जनसेवा मावि।